मात्रै भनिएको छैन अहिलेसम्म त। नबिग्रेलाई नि हजुरहरूले मिलाउँछ, त्यहाँ के कतिपय कुराहरू बिग्रे पनि होला बिचबिचमा, के के भयो,
ठिक छ होइन? अहिलेसम्म नराम्रो त बनिरहेको छैन।
फेरि भेल बाजे जस्तो सबै आयो भने त बिग्रिन्छ नि त हाल्छ।
त्यस्तो त बोलेको छैन।
यो चाहिँ हाल्छ मै बोल्यो कि सक्यो क्या? पास्टरबाट रामेछाप कसरी खोज्दै आउनु भयो, कसरी भेट भयो त नि?
खोज्दै भनौँ न, अहिले त यस्तो सामाजिक सञ्जाल भनौँ न, अब फोनहरू भयो, अन्य माध्यमहरूबाट भेट भयो।
त्यही त है, ऊ हुन्छ नि हाम्रो के अरे यो माघी विवाह जसरी भित्राइयो कि अब लभ म्यारेज जस्तो गरी भित्राइयो त?
अब उहाँ घरमा लगेर चाहिँ अब माघ बिहा जस्तै गरी नै भित्र्याइयो सर।
पो भन्नु।
के देखेर चाहिँ उहाँको फ्यान प्लस देखेर तपाईँ उहाँप्रति हुन्छ नि त लालायत हुनुभयो, अथवा उहाँको एउटा फरक क्षमता देखेर चाहिँ तपाईँ उहाँप्रति आकर्षित हुनुभयो, या उहाँको रूप देखेर के हो, अलिकति प्रश्न आइदिनुहोस्
हजुर, thank you so much हजुर सरलाई यो क्वेसनको लागि, किनकि यो क्वेसन चाहिँ हाम्रो टिकटक फ्रेन्डहरूले पनि धेरै जसो क्वेसन चाहिँ यही राख्नुहुन्थ्यो है मलाई।
है कमेन्टमा।
हजुर यही हो, प्लस हजुरले पनि आज यही क्वेसन गर्नुभयो, म एकदमै धेरै खुसी छु क्या। अब
कमेन्टहरूले कहिलेकाहीँ तपाईँको कटक्क मन दुखेको पल छ कि छैन
कटक्कै मन दुखेको पल त भइहाल्छ नि सर, त्यस्तो त अब हुन्छ, मन त दुख्छ।
है?
तर पनि पहिला पहिला फर्स्ट टाइममा चाहिँ एकदमै धेरै मन दुख्थ्यो, तर पनि अहिले चाहिँ आफूले आफूलाई नै एकदमै कन्ट्रोल गर्दै आइरहेको छु।
भान्जालाई के भन्नुहुन्छ आजभोलि? माइजू र मामाको जोडी, मामाले जो माइजू जोडी बाँधेपछि त वास्ता गर्न छोड्नुभयो भन्नुहुन्छ कि नै कहिलेकाहीँ?
कमेन्टमा धेरैले भन्नुहुन्छ त्यसो, तर भन्नुहुन्छ माइजू पाउनु भएपछि भान्जालाई चाहिँ आउट गर्नुभएछ भन्नुहुन्छ है।
ए कमेन्टमा तपाईँको फ्यान्स त भन्छन् भान्जाले चाहिँ। विवाहपछिका अन्तरङ्ग कुराकानीहरू पनि भयो होलान् होइन? अनि विशेष ठाउँ त्यो हुन्छ नि त, विवाह भए पश्चात हनिमुन चाहिँ मनाउन कहाँ जानुभयो भन्न मिल्छ?
यस्तो प्रश्न नगर्नुहोस् तपाईँ, यस्तो प्रश्न नगर्नुहोस्, यो मिल्दैन भन्नु।
नै मलाई त थाहा छैन है त्यस्तो त, मैले त बुझिनँ, त्यही भएर
यो भनेको चाहिँ के हो सर, मलाई बुझाएर भन्नुहोस् त।
त्यो स्पेसल दिनुहुन्छ अरे क्या विवाहमा?
हनिमुन भनेको हनुमान हो अनि
होइन नि, कहाँ त्यसो हुन्छ, रमाइलो गर्न त्यो हुन्छ नि त नव दाम्पत्य जोडीहरूलाई
हामी लास्टै सोझो भएछ, केही थाहा छैन।
हामी धेर सोझो भएर थाहै भएन सर, यो चाहिँ
हो।
हजुर
हँसिया भन्दा नि सोझो भएर।
त्यही त, अब चौरमा हिँड्दाखेरि पनि मामा मामा मामाज्यू माइज्यू भन्ने तपाईँहरूकोमा भान्जा भान्जी त धेरै नै रहेछन्, अघि नै पनि देखियो।
धेरै धेरै हाम्रो धेरै हुनुहुन्छ भान्जाहरू, भान्जा भान्जी।
कस्तो लाग्छ तपाईँले माइज्यू भनेर हुन्छ नि त राम्रोसँग बोल्ने कुराकानी गर्नेहरू कतिको हुन्छन् र माइज्यू भनेर अलिकति उशृङ्खल पारामा जिस्किनेहरू कतिको हुन्छन्?
अब जिस्किने पनि कुनै कुनै त हुन्छ, अब कुनैले त्यस्तै, कुनैले माइजू भन्नुहुन्छ, कुनैले नामबाट बोलाउनुहुन्छ, त्यो त उहाँहरूकै ठाउँमा छ है। अब उहाँहरूलाई मैले यो नाम लिएर चाहिँ बोलाउनु है भनेर मैले भन्नु पनि भयो।
पाँच थर पर्दो रहेछ, अलि टाढै पूर्वी सुदूर पूर्व पर्यो, जानुभएको छैन ससुरालीतिर? विवाह गरिसकेपछि हुन्छ नि त चेलीहरूको यो कोसेली खाने मान्छे के के डिमान्ड गर्छन् माइतीहरूले भन्नु खोजेको?
अब त्यो चाहिँ म सोधेर भन्छु है सर।
अनि दिदीहरूको कसैको नि गर्नु। रामेछापबाट पाँच थर जाँदाखेरि त लामो, धेरै लामो दूरीको यात्रा, जन्ती कति लिएर जाने विचार छ, यो सल्लाह हुन्छ होला नि त।
सबैभन्दा सुरुमा चाहिँ सरलाई नै बोलाउनु पर्ला, धेरै पहिल्यैबाट कोसिस गर्नु होइन सर,
बिहे गरिसकेपछि त अब माइतमा त अब किन पो होइन।
कसै कसैले त बस्छ नि त नि, देखिया छ त बस्नु के ठुलो कुरा होइन नि त, बस्न मिल्छ नि त होइन विक्रमजी?
हजुर हो, बस्न त मिल्छ, मिल्छ।
हो नि बस्न मिलिहाल्छ नि, यसो टाइम टाइममा जाँदै गर्ने बस्ने।
मिलिहाल्छ नि।
अनि अघि पछि
हो।
ज्वाइँ सासूको भेट भयो त्यसो भए।
भइसक्यो, दिदीसँग पनि भइसकेको, मम्मीसँग पनि भइसकेको।
के भन्नुभयो सासूले?
ए मम्मीले त राम्रो भन्नुभयो, ज्वाइँ भन्नुभयो, राम्रो भन्नुभयो, त्यही हो।
राम्रो भन्नुभयो
मम्मी त खुसी हुनुहुन्छ।
है।
हजुर।
ससुरा चाहिँ 2 महिना बित्न लागिसक्यो, लिएर जानु पर्दैन भने।
पर्छ, अब बिस्तारै लानुपर्छ नि, टाइम छँदैछ नि, किनकि अब म प्लस यता ट्रेनिङमा पनि लागिसकेँ नि त।
के को ट्रेनिङ? म्यादी प्रहरी
अलि सरी, त्यो त होइन।
के म्यादी प्रहरीमा खाला जस्तो देख्छ हामी सर? के म्यादी प्रहरीमा खाने खालको मान्छे हो हामी?
होइन, र पनि भने नि त अहिले चाहिँ ट्रेनिङ त्यसैको चलेको छ नि त होइन, त्यही भएर भने नि
हजुर,
यसो हेरेर भन्नु न गाँठे, म्यादीमा खाने जस्तो छौँ त हामी। गाँठे कार चढेर हिँड्ने खाले मान्छेलाई म्यादी भन्ने तपाईँ।
होइन। दर्शकवृन्द नमस्कार, हेर्ने खबरमा हार्दिक स्वागत छ। म डिबी बुढाथोकी। यतिखेर हामी काठमाडौँको एकदमै सुटिङ स्पोर्ट भनेर चिनिने भूत खेलमा हामी रहेका छौँ। पछिल्लो समय टिकटकलाई एकदमै तताउनु भएर धेरैको मन जित्न सफल हुनुभएका टिकटक स्टार विक्रम राई अनि उहाँकी श्रीमती, उहाँहरू दुवैजना हुनुहुन्छ। दुवैजना स्वागत छ, नमस्ते नि, स्वागत छ यहाँलाई।
हस् हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै सर,
के अरे नाम मैले पनि भन्दै भन्नु त, तर पनि आफ्नै मुखबाट भन्नुहोस् न।
ठिकै छ। विक्रम हायु सर, विक्रम हायु राई भनौँ।
हायु राई।
हजुर
हजुरको?
मेरो नाम चाहिँ जुनिसा राई हो।
जुनिसा अनि विक्रमजी। राईहरू पनि धेरै थरी हुँदो रहेछन् है।
हुन्छ नि सर।
ए तपाईँको थर त पहिलोचोटि सुनियो क्या?
त्यो सर हाम्रो हायुराई हो, पहिलोचोटि सुन्नुभयो होला हजुर।
अनि घर चाहिँ रामेछाप।
हजुर।
के गर्नुहुन्छ?
म चाहिँ अब काममा चाहिँ सर, म चाहिँ काममा त अब सर आफ्नो तरकारी व्यवसाय गर्छु, अनि यसो फुर्सदमा टिकटकहरू बनाउँछु, त्यही नै हो सर।
हजुर हजुर। ए कसरी भेट हुन पुग्यो जुनिसाजी हाम्रो विक्रमजीसँग चाहिँ? कसरी खोज्दै तपाईँको घर चाहिँ कहाँ रे जुनिसाजी? माइत पास्टरबाट रामेछाप कसरी खोज्दै आउनु भयो, कसरी भेट भयो त नि?
मेरो घर चाहिँ पास्तर हो, माइत। खोज्दै भनौँ न, अहिले त यस्तो सामाजिक सञ्जाल भनौँ न, अब फोनहरू भयो, अन्य माध्यमहरूबाट भेट भयो हो।
त्यही त है, हामीले फोनबाट जोडिएका जोडीहरूका कुराकानी पनि ल्याएको थियौँ, फेसबुकबाट जोडिएका जोडीहरूका पनि कुराकानी ल्याएको थियौँ, तर यो टिकटकले जोडिएको जोडीसँग कुराकानी गर्दाखेरि आफूलाई पनि कस्तो कस्तो लागिरहेछ, कस्तो हुँदो रहेछ टिकटकले जोडिएका जोडीहरू चाहिँ?
हजुर
टिकटकले जोडिएको राम्रो हुन्छ सर, राम्रोमा राम्रो हुन्छ, अब कतिपय ठाउँमा नराम्रो पनि भइरहेछ सर है।
हो।
राम्रो पनि भइरहेछ, नराम्रो पनि भइरहेछ। अब टिकटकको अब राम्रो सदुपयोग गर्ने राम्रो भइरहेछ, नराम्रो गर्दा नराम्रो, त्यही नै हो सर।
कति महिना भयो यहाँहरू विवाह गर्नुभएको चाहिँ?
1.5 महिना जति भयो सर।
अब है।
हजुर।
हजुर।
अनि घरमा कसरी भित्राउनु भयो? धुमधामसँग भित्राउनु भयो कि कसरी?
धुमधाम भन्दा पनि भित्र्याइयो सर, आफ्नै चलनअनुसार।
है भित्राउनु चाहिँ भित्राइयो।
हजुर सर।
ऊ हुन्छ नि हाम्रो के अरे यो माघी विवाह जसरी भित्राइयो कि अब लभ म्यारेज जस्तो गरी भित्राइयो त?
अब उहाँ घरमा लगेर चाहिँ अब माघ बिहा जस्तै गरी नै भित्र्याइयो सर।
ए ए ए घरमा आजभोलि भान्जा कता हुनुहुन्छ?
हजुर। भान्जा अहिले घरमै हुनुहुन्छ सर।
माइजू भान्जा के अरे माइजू पाउनुभन्दा पहिला भान्जासँग जोडी थियो, पछिबाट चाहिँ माइजूसँग अहिले जोडी बाँधिँदै हुनुहुन्छ।
हजुर हजुर।
जोडी चाहिँ भान्जासँगको रमाइलो हुँदो रहेछ या माइजूसँगको विक्रमजी?
बराबरै हो हजुर, भान्जासँग पनि उति नै, भान्जाको पनि ठुलो हात छ होइन।
है
यदि भान्जा नभएको भए यो स्थानसम्म पुगिँदैन थियो पनि होला भन्नुपर्छ। भान्जाले पनि बराबर साथ दिनुभएको हो, पछि उहाँ माइजू आइसकेपछि उहाँले पनि दिनुभएको हो, बराबर। हजुर।
यो हुन्छ नि त अलिकति टिकटकमा अलिकति फ्यान फलोवर्सहरू कमाउँदै जाँदाखेरि तपाईँ भाइरल हुँदै गर्दाखेरि जुनिसाजीले तपाईँले मन पराउनु भएको हो
त्यो एकदम भाइरल भएर पनि होइन, उसको र मेरो मन मिलेरै हो।
होइन? ए
भाइरल त अब जो पनि हुन्छ होइन, अब मेन त अब उसको
तपाईँमा त्यो भाइरल भन्दा पनि तपाईँमा एउटा एक खालको क्रिएटिभिटी, तपाईँमा एउटा क्षमता छ, त्यो देखेर हो कि भन्नु खोजेको क्या? त्यो भाइरल भन्दै गर्दाखेरि त्यो नचाहिने भाइरल भन्न खोजेको होइन।
होला, अब उसैलाई सोध्नु न केमा हो त्यो चाहिँ, अब मलाई थाहा छ।
कसरी हो म्याम जुनिसाजी, अब यो अलिकति प्रस्ट्याइदिनुहोस् न, के देखेर चाहिँ उहाँको फ्यान प्लस देखेर तपाईँ उहाँप्रति हुन्छ नि त लालायत हुनुभयो, अथवा उहाँको एउटा फरक क्षमता देखेर चाहिँ तपाईँ उहाँप्रति आकर्षित हुनुभयो, या उहाँको रूप देखेर के हो, अलिकति प्रस्ट्याइदिनुहोस्
के पो भन्नु? हजुर, thank you so much हजुर सरलाई यो क्वेसनको लागि, किनकि यो क्वेसन चाहिँ हाम्रो टिकटक फ्रेन्डहरूले पनि धेरै जसो क्वेसन चाहिँ यही राख्नुहुन्थ्यो है मलाई।
है कमेन्टमा।
हजुर यही हो, प्लस हजुरले पनि आज यही क्वेसन गर्नुभयो, म एकदमै धेरै खुसी छु क्या। अब टिकटकमा मात्र उहाँहरूलाई थाहा हुन्थ्यो भने अहिले त अब भयो नि त, अब युट्युबतिर हेर्नुभयो भने पनि उहाँहरूले बुझ्नुहुन्छ मैले किन चाहिँ उहाँलाई अब है मन पराएँ त्यस्तो भनेर। अब म चाहिँ प्रस्ताउँछु है। कतिजनाले त भन्नुहुन्छ कि उहाँको भन्छ नि अब उहाँ भाइरल भएर मन पराएको हो कि न के भएर उहाँको अब के देखेर त्यस्तो मन पराएको हो, कसरी के, यो क्वेसन चाहिँ धेरै नै आएको छ है मलाई।
हजुर गर्छन् है कमेन्टहरूमा देखिरहेको छौँ क्या हामीले पनि।
हजुर गरिदिइराख्नु भएको छ।
हजुर
अनि नाटक हो कि यो केही दिनको लागि हो कि यो यस्तो नाटक गरेको हो कि भनेर चाहिँ धेरैले क्वेसन गर्नुहुन्छ।
त्यस्तो गर्दाखेरि त्यो कमेन्टहरूले कहिलेकाहीँ तपाईँको कटक्क मन दुखेको पल छ कि छैन
कटक्कै मन दुखेको पल त भइहाल्छ नि सर, त्यस्तो त हुन्छ, मन त दुख्छ।
है?
तर पनि पहिला पहिला फर्स्ट टाइममा चाहिँ एकदमै धेरै मन दुख्थ्यो, तर पनि अहिले चाहिँ आफूले आफूलाई नै एकदमै कन्ट्रोल गर्दै आइरहेको छु। त्यही हो।
कति वर्ष चल्यो तपाईँहरूको अफेयर चाहिँ
कति
2 वर्ष जति भयो नि सर।
है?
हजुर त्यस्तै भन्नुपर्छ।
2 वर्षसम्म विवाह नगरिकन गफै मात्रै दिनुभयो तपाईँले पनि।
गफ पनि धेर हुन्थेन, कहिलेकाहीँ हल्का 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 हुन्थ्यो, खासै हुन्थेन हाम्रो कुरा।
गफ भयो सर।
हुन्छ त एउटा श्रीमान, अब पहिले त तपाईँहरू एज अ साथी जस्तै हुनुहुन्थ्यो, अहिले चाहिँ दाम्पत्य जीवनमा बाँधिसकिनु भएको छ होइन?
हजुर
अब श्रीमान श्रीमती भइसकेपछि अलिकति धेरै अलिकति त्यो हुन्छ नि त, के भन्छ ईर्ष्या जस्तो, अब अरूसँग कुराकानी गरेपछि अलि श्रीमानले श्रीमती, श्रीमतीले श्रीमानप्रति अलिकति ईर्ष्या डाहा गरे जस्तो हुन्छ नि त।
हजुर
त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो जुनिसाजीले तपाईँ त एउटा अलिकति पब्लिक फिगर भए मान्छे टिकटकमा त होइन, तपाईँका फ्यान फलोवर्सहरूले हाई हेलो गर्दाखेरि जुनिसाजी कहिले काहीँ ठुस्स ठुस्या पल छ कि छैन?
हजुर हजुर।
म बोल्दा चाहिँ ऊ ठस्किनु हुन्न खासै, किनकि त्यो भनेको अब आफ्नो आफ्नो मनमा भर पर्ने कुरा हो होइन।
हो,
अनि त्यही भएर खासै हुन्न, ऊ त्यसै ठस्किनु भएको छैन सर।
मैले बिचमा कुरा पनि काटेँ जुनिसाजीको है, कुरा गर्दा गर्दै आउट अफ ट्र्याक गइयो।
म खुलाउँछु भन्नुभयो नि त, कमेन्टमा पनि धेरै दर्शकहरूले फ्यान फलोवर्सहरूले त्यो कमेन्ट गर्नुहुन्छ, त्यो नाटक पो हो कि त्यो भाइरल भएर त्यो त्यसरी विवाह हुन पुगेको हो भन्ने यस्ता कमेन्टहरू गर्नुहुन्छ।
हजुर
आज चाहिँ खुलाउँछु भन्दै हुनुहुन्थ्यो, त्यो अलिकति के हो भनिदिनुहोस् न प्रष्ट गरी।
हजुर। उहाँहरूलाई चाहिँ म प्रष्ट रूपले भन्दैछु होइन, मैले उहाँको कुनै पनि हुन्छ नि अब त्यस्तो फलोवर्सहरू भयो होइन, उहाँको फ्रेन्डहरू धेरै टिकटकमा उहाँ भाइरल भएर चाहिँ मैले त्यस्तो उहाँलाई चाहेको होइन होइन। त्यो चाहिँ त्यस्तै अब त्यस्तो कुरा भन्दा पनि मान्छेले त्यो नेगेटिभतिर चाहिँ नगइदिनु होला होइन, एकदमै पोजिटिभतिर गइदिनु होला, त्यसरी अगाडि बढिदिनु होला। र त्यस्तो आइन्दाखेरि त्यो यस्तो कसरी मन पराएको, त्यस्तो मामालाई किन भाइरल देखेर हो कि त्यो क्वेसन चाहिँ प्लिज मलाई नगरिदिनु होला है कसैले पनि।
ए
म चाहिँ यो क्वेसन चाहिँ सुन्न चाहन्न, किनकि म किन सुन्न चाहन्न भने मैले अब त्यो कुराले उहाँलाई त्यसरी रुचाएको होइन नि त, त्यही भएर म चाहिँ यो क्वेसन चाहिँ सुन्न पनि चाहिनँ।
सुन्न चाहनु भएन।
प्लस मैले त्यस्तो उहाँलाई भाइरल देखेर मैले उहाँको एक्सेप्ट त्यस्तो गरेको चाहिँ होइन।
भनेपछि तपाईँहरूको त अघि नै पनि खुलाइसक्नुभयो, तपाईँहरूको प्रेम अथवा अफेयर चाहिँ भाइरल हुनुभन्दा पहिलेदेखि नै रहेछ होइन?
हजुर हजुर हो।
हजुर हजुर
लगभग धिरनजी 1.5 वर्ष जस्तो भयो होला तपाईँ के अरे टिकटकमा एकदमै यत्रतत्र छरपष्ट हुनुभएको छ होइन त?
हजुर हजुर।
भान्जालाई के भन्नुहुन्छ आजभोलि? माइजू र मामाको जोडी, मामाले जो माइजू जोडी बाँधेपछि त वास्ता गर्न छोड्नुभयो भन्नुहुन्छ कि नै कहिलेकाहीँ?
कमेन्टमा धेरैले भन्नुहुन्छ त्यसो, तर भन्नुहुन्छ माइजू पाउनु भएपछि भान्जालाई चाहिँ आउट गर्नुभएछ भन्नुहुन्छ है।
ए कमेन्टमा तपाईँको फ्यान्स त भन्छन् भान्जाले चाहिँ।
तर त्यो चाहिँ उहाँहरूको सोच मात्रै हो, त्यस्तो चाहिँ होइन। अब उसँग बसुन्जेल उसँग बनाएको होइन, भान्जासँग बसुन्जेल भान्जा, त्यही नै हो।
त्यो भान्जा चाहिँ हुन्छ नि त, अब दिदीको घर पनि नजिकै छ या भान्जा चाहिँ मामाको घरमा तपाईँसँगै बस्नुहुन्छ?
घर त दिदीको पनि नजिकै हो, तैपनि ऊ चाहिँ मसँग पहिल्यैदेखि बसेको हो, सानैदेखि, त्यही भएर
भान्जा भन्दा पनि साथी जस्तै बनाउनु भएको छ तपाईँले,
मामा भान्जा नामै, अब नामै काफी छ मामा भान्जा।
नामै काफी छ। त्यही त, अब चौरमा हिँड्दाखेरि पनि मामा मामा मामाज्यू माइज्यू भन्ने तपाईँहरूकोमा भान्जा भान्जी त धेरै नै रहेछन्, अघि नै पनि देखियो।
धेरै धेरै हाम्रो धेरै हुनुहुन्छ भान्जाहरू, भान्जा भान्जी, धेरै खुसी लाग्छ नि सबैले अब मामा माइजू भन्नुहुन्छ होइन, भान्जालाई हिँड्दा भान्जा भन्नुहुन्छ, धेरै खुसी लाग्छ नि।
कस्तो लाग्छ है
अब कसैले नचिन्नु हुँदा कस्तो कस्तो सबैले चिनाएर बोलाइदिँदाखेरि झन् छुट्टै हुन्छ नि सर होइन।
जुनिसाजी, तपाईँले माइजू भनेर हुन्छ नि त राम्रोसँग बोल्ने कुराकानी गर्नेहरू कतिको हुन्छन् र माइजू भनेर अलिकति उशृङ्खल पारामा जिस्किनेहरू कतिको हुन्छन्?
हजुर। अब जिस्किने पनि कुनै कुनै त हुन्छ, अब कुनैले त्यस्तै, कुनैले माइजू भन्नुहुन्छ, कुनैले नामबाट बोलाउनुहुन्छ, त्यो त उहाँहरूकै ठाउँमा छ है। अब उहाँहरूलाई मैले यो नाम लिएर चाहिँ बोलाउनु है भनेर मैले भन्नु पनि भएन होइन, उहाँहरूको खुसी हो, नराम्रो चाहिँ नभनिदिनुहोस्, राम्रो राम्रो शब्दले बोलाउनुहोस् भन्नुहोस् भन्न चाहन्छु म चाहिँ।
ठिक छ, मामा माइजूको दाम्पत्य जीवन हामी सफल दाम्पत्य जीवनको शुभकामना पनि दिन चाहन्छौँ।
हजुर, thank you so much.
यो हाम्रो पाँच थर पर्दो रहेछ, अलि टाढै पूर्वी सुदूर पूर्व पर्यो, जानुभएको छ छैन ससुरालीतिर?
अहिलेसम्म छैन सर गएको, अब जाने हो पछि पछि।
ससुराली यो राईकोमा त के के लिएर जाँदा हुन्छ नेकहरू के के भन्छ नि त, त्यो लिएर जाँदा ससुराली लिएर जाँदाखेरि के के लिएर जानु पर्दो रहेछ?
अब त्यो नियमअनुसार जाउँला नि सर लिएर नि होइन, के छ त्यो अब मलाई त थाहा छैन, अब भनिहाल्छ उसले।
त्यही त नि, के के लिएर जानु पर्दो रहेछ भनिदिनुहोस् न जुनिसाजी।
अब त्यो
मलाई त थाहा छैन है, मलाई पनि त्यस्तो बारेमा त के।
विवाह गरिसकेपछि हुन्छ नि त चेलीहरूको यो कोसेली खाने मान्छे के के डिमान्ड गर्छन् माइतीहरूले भन्नु खोजेको कि?
अब त्यो चाहिँ म सोधेर भन्छु है सर।
अनि दिदीहरूको कसैको नि गर्नुभएको छैन घरमा?
नै छैन, बरु दाईहरूले गर्नुभएको छ, त्यही भएर मलाई चाहिँ थाहा छैन हो यस्तो बारेमा सर।
होइन है।
हजुर
अब ससुराली जाँदाखेरि चाहिँ यसरी जानुपर्छ भनेर योजना बनाउनु भएको छैन?
योजना त बनाएको छैन सर, बनाउँला नि सर। अब त्यतिखेर कुरा हजुर कसरी जाने हो उसँग सल्लाह गरेर होइन, त्यही हिसाबले जाउँला नि।
बनाउला। अब रामेछापबाट पाँचथर जाँदाखेरि त लामो, धेरै लामो दूरीको यात्रा, जन्ती कति लिएर जाने विचार छ, यो सल्लाह हुन्छ होला नि त।
सबैभन्दा सुरुमा चाहिँ सरलाई नै बोलाउनु पर्ला, धेरै पहिल्यैबाट कोसिस गर्नु होइन सर, एक नम्बरमा हजुरलाई नै लाने हो, त्यसपछि त्योभन्दा पछि अरू सबैजनालाई भनौँला।
भान्जालाई नछुटाउनुहोस् है।
भान्जालाई त छुटाउनै भएन नि सर।
अनि घरमा चाहिँ घरमा गएर मल बोक्या पनि देखिन्छ हामीले, जुनिसाजी काम गरे पनि देखिन्छ, गुन्यु चोलीमा हिँड्या पनि देखिन्छ होइन?
हजुर हजुर।
कस्तो रहेछ त्यो हुन्छ नि त छोरी चेली एउटा बुहारीको स्वरूपमा घर भित्रिँदाखेरि कस्तो हुँदो रहेछ?
त्यस्तो खासै मलाई त्यस्तो केही लागेन हो।
लागेन
हजुर, अलिकति चाहिँ डिफ्रेन्ट चाहिँ हुँदो रहेछ, तर बिस्तारै बिस्तारै बानी भएपछि त्यही हो।
है।
हजुर।
पाँचथर राम्रो, काठमाडौँ राम्रो या रामेछाप राम्रो?
मलाई त जस्तै जे भए पनि आफ्नो जन्म घर नै राम्रो हुन्छ, अब बिस्तारै हुन्छ।
है? छोरीचेलीले त माइत देशको कुकुर पनि प्यारो भन्छन्।
हजुर हजुर, त्यही भएर होला पाँचथर प्यारो लाग्छ। जस्तै नराम्रै ठाउँ भए पनि होइन, पाँचथर भन्नु बित्तिकै अब सबै अब राम्रो हुन्छ भन्ने पनि हुँदैन नि त ठाउँ।
भोलि बिहानका योजनाहरू बस्ने चाहिँ रामेछापमै, काठमाडौँ या पाँचथरतिरै के छ तपाईँको योजना चाहिँ?
हजुर।
श्रीमानसँगको जीवन कहाँ बिताउने जस्तो लाग्छ?
अब बिहे गरिसकेपछि त अब माइतमा त अब किन पो होइन।
कसै कसैले त बस्छ नि त, नि देखिया छ त बस्नु के ठुलो कुरा होइन नि त, बस्न मिल्छ नि त होइन विक्रमजी?
हजुर हो, बस्न त मिल्छ।
हो नि, बस्न मिलिहाल्छ नि, यसो
मिल्छ।
मिलिहाल्छ नि।
टाइम टाइममा जाँदै गर्ने बस्ने, अनि अघि पछि त आफ्नै घरमा बस्ने, त्यही त नि सर होइन।
ए त्यसो पो हो।
है। हजुर।
अनि उतापट्टि के भन्नुहुन्छ? झन् चाँडै हाम्रो ज्वाइँले लिएर आउन पाए पनि हुन्थ्यो छोरी भनेर बुवा मम्मीले भन्नुहुन्न? को को हुनुहुन्छ घरमा?
घरमा त बाबाहरू हुनुहुन्छ, अनि त्यसपछि दाइ भाउजूहरू। मम्मी चाहिँ अस्ति घुम्नलाई यतै आउनु भएको छ, यतै बस्नु हुँदैछ मम्मी चाहिँ।
ए ज्वाइँ सासूको भेट भयो त्यसो भए।
अँ भइसक्यो, दिदीसँग पनि भइसकेको, मम्मीसँग पनि भइसकेको।
के भन्नुभयो सासूले?
ए मम्मीले त राम्रो भन्नुभयो, ज्वाइँ भन्नुभयो, राम्रो भन्नुभयो, त्यही हो।
राम्रो भन्नुभयो
मम्मी त खुसी हुनुहुन्छ।
है।
हजुर।
ससुरा चाहिँ
बुवासँग त भेट भएको छैन है, ससुरा भन्दा नि बुवा नै भनौँ है, बुवा नै हुनुहुन्छ।
फोनबाट कुराकानी हुन्छ
भेट भएको छैन उहाँसँग त, अब
हजुर।
फोन छन्
फोनमा पनि गफ भएको छैन, दाईहरूसँग त भइसक्यो। पछि भेटेपछि राम्रै हुन्छ भन्ने आशा गरेको छु।
हुन्छ
राम्रै हुन्छ, नराम्रो त पक्कै हुँदैन,
हुन्छ।
है,
हो।
राम्रै हुन्छ।
राम्रै हुन्छ।
हजुर।
त्यो हुन्छ नि त ससुराले, ज्वाइँले त ससुराली जान पाए पनि हुन्थ्यो, त्यो 84 व्यञ्जन दिन्छन् र नि त ससुराली जाँदा त जान मन लागेको छैन भने।
अब त्यो 84 व्यञ्जन भन्दा पनि आफ्नो ससुराली भनेको घरै हो है, जानु त परिहाल्छ अवश्य। टाइम नमिलेर हो, उसको र मेरो टाइम भएपछि हामी जाने हो पछि।
अहिले डेढ डेढ महिनासम्म किन नजानु जुनिसाजी?
हजुर।
2 महिना बित्न लागिसक्यो, लिएर जानु पर्दैन भने।
पर्छ, अब बिस्तारै लानुपर्छ नि, टाइम छँदैछ नि, किनकि अब म प्लस यता ट्रेनिङमा पनि लागिसकेँ नि त।
के को ट्रेनिङ? म्यादी प्रहरी
अलु सरी, त्यो त होइन।
के म्यादी प्रहरीमा खाला जस्तो देख्छ हामी सर? के म्यादी प्रहरीमा खाने खालको मान्छे हो हामी?
होइन, र पनि भने नि त अहिले चाहिँ ट्रेनिङ त्यसैको चलेको छ नि त होइन, त्यही भएर भने नि।
हजुर।
यसो हेरेर भन्नु न गाँठे, म्यादीमा खाने जस्तो छौँ त हामी। गाँठे कार चढेर हिँड्ने खाले मान्छेलाई म्यादी भन्ने।
होइन, तपाईँले कारै लिएर आउनु भएको छ त्यो त होइन, र पनि
तपाईँ
हजुर।
ट्रेनिङ भन्नुभयो नि त, यो चुनावको माहौल चलिरहेको छ, सायद त्यो म्यादी प्रहरीतिर कति ट्रेनिङ लिनुभएको हो कि भन्नु खोजेँ।
हजुर।
सकिसक्यो त्यताको त ट्रेनिङ भए पनि अहिले कहाँ ट्रेनिङ भन्नु मिल्छ, गइसक्यो नि टाइम, हुने भइसक्यो नहुने गइसक्यो।
के को ट्रेनिङ भनिदिनुहोस् न,
भनिदिनुहोस् त हजुर।
मेरो चाहिँ भन्नै पर्ने हो।
भनिदिनुहोस् न, मिल्छ भने भन्नुहोस्, मिल्दैन भने नभन्नुहोस्।
मिल्नु त मिल्छ, पार्लर सम्बन्धित हो मेरो चाहिँ।
ए पार्लर सम्बन्धी, त्यसो भए ब्युटिसियन बन्ने इच्छा छ व्यावसायिक रूपमा।
हजुर त्यही हो।
के छ विक्रमजी, श्रीमतीलाई के बनाऊ, क्यारियरका कुराहरू हुन्छ नि त, म यसो गर्छु श्रीमतीलाई यसो बनाउँछु भन्ने योजनाहरू।
अब उसको इच्छा त त्यही एउटा ब्युटी पार्लर रहेछ होइन, त्यही भएर अनि तालिम गर्छु भनेपछि अनि उसलाई गर्नु भने मैले त त्यही नै हो।
ए अनि विवाहपछिका अन्तरङ्ग कुराकानीहरू पनि भयो होलान् होइन? अनि विशेष ठाउँ त्यो हुन्छ नि त विवाह भए पश्चात हनिमुन चाहिँ मनाउन कहाँ जानुभयो भन्न मिल्छ?
यस्तो प्रश्न नगर्नुहोस् तपाईँ, यस्तो प्रश्न नगर्नुहोस्, यो मिल्दैन भन्नु, यो मिल्दैन भन्नु, मिल्दैन।
साँच्चै नमिल्ने हो जुन छ म्याम, भनिदिनुहोस् न मिल्छ भने।
हजुर। नाइ, मलाई त थाहा छैन है त्यस्तो त।
यो भनेको चाहिँ के हो सर, मलाई बुझाएर भन्नुहोस् त।
मैले त बुझिनँ, त्यही भएर।
त्यो स्पेसल दिन हुन्छ अरे क्या विवाह होइन नि, कहाँ त्यसो हुन्छ, रमाइलो गर्न त्यो हुन्छ नि त नव
हनिमुन भनेको हनुमान हो होइन?
हामी लास्टै सोझो भएछ, केही थाहा छैन।
दाम्पत्य जोडीहरूलाई
हामी धेर सोझो भएर थाहै भएन सर, यो चाहिँ
हो।
हजुर हो।
हँसिया भन्दा नि सोझो भएर।
हुन्छ, हामी कार्यक्रमको अन्तिमतिर छौँ। विक्रमजी अनि जुनिसाजी समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र हामीले सोध्न बिर्सेका यहाँहरूलाई भन्न चाहेका केही कुराहरू छन् भने तपाईँहरूका फ्यान फलोवर्सहरूलाई के भनिदिनुहोस्।
सर्वप्रथम हजुरहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु होइन। विशेष विशेष फलोवर्सहरूलाई उहाँहरूले चाहिँ अहिलेसम्म यति धेरै साथ दिनुभयो, यति धेरै माया गर्नुभयो, यति धेरै सपोर्ट गर्नुभयो। उहाँहरूले यस्तो साथ दिएर नै हामीलाई यो स्थानसम्म पुर्याउनु भएको हो। यदि उहाँहरूले साथ नदिनु भएको भए हामी यहाँसम्म पुग्ने पनि थिएनौँ। त्यही भएर अझै पनि आगामी दिनहरूमा यसै गरी साथ दिनुहोला, चित्त नबुझेको कुराहरू भन्नुहोला भन्न चाहन्छु। हामी सुधार्दै जाने नै छौँ। त्यसै गरी विशेष विशेष सबैभन्दा मेरो दाइलाई पनि धन्यवाद दिन चाहन्छु है, मेरो बाबुराम हायु राई दाइलाई।
हजुर हजुर,
सबैभन्दा सुरुमा चाहिँ उहाँले नै सिकाउनु भएको हो टिकटकको पनि सबै बारेमा, मलाई खासै थाहा पनि थिएन। मेरो दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै भान्जालाई पनि है, भान्जालाई छुटाउनै हुँदैन, उसलाई चाहिँ अन्तिममा भयो भने धेरै धेरै धन्यवाद दिन चाहन्छु र भान्जालाई मिस you पनि भन्न चाहन्छु।
आहा, छुटाउनै भयो नि भान्जालाई।
योचोटि त भान्जा र मेरो अलिक अब समय भएन र होइन, म एक्लै आउनु पऱ्यो। अर्कोचोटि कुनै दिन समय भएछ नि अवश्य भान्जालाई पनि हजुरहरूको सामु ल्याएर केही कुराहरू राख्ने नै छु।
पसार्ने छौँ हामी। हजुर
र त्यसै गरी कान्छीलाई पनि होइन विशेष विशेष धन्यवाद भन्न चाहन्छु। यतिन्जेलसम्म साथ दिएर उसले पनि होइन भिडियोमा यसरी बोल्ने अवसर पायो, झन् उसले त यहाँ मात्र होइन जीवनभरि नै साथ दियो, उसलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर अच्छा हजुर
बाँकी कुरा अब उहाँले राख्नुहुन्छ होला, केही कुरा भन्नु होला।
राखिदिनुहोस् हजुर, अब अन्तिमतिर छौँ, हजुर राखिदिनुहोस्।
हजुर, नमस्ते सबैजनालाई, हाम्रो अब फ्रेन्डहरूलाई। आगामी दिनमा पनि यसरी नै हामीलाई साथ सपोर्ट प्लस माया पनि गर्दै जानुहोला र गर्दै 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 जानुहोला भन्दा भन्दै छुट्यौँ है।
ल हस्, धन्यवाद।
हस् हजुर।